तर नभएर कलाकारसित गएँ, कलाकारसित गए पनि त्यस्तो नाजुक कलाकारसित गइछिनँ, राम्रै नाम चलेकै त कलाकारसित गएछु। केही छैन, हामीलाई खुसी लाग्छ। नाम पनि भगवान भण्डारी होइन।
जय भगवान जति
मायालुले सम्झनै छोड्यौ कि, सम्झनै छोड्यौ कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
पहिला पहिला श्लोकहरू भन्नुहुन्थ्यो,
पहिला त्यो त जमानीमा गाइन्थ्यो, त्यो त जमानीमा
यानी माया गाउनुहुन्थ्यो नि बुवा। बाबाजीले दिएको रेशमैको फरिया, ए हरायो बारै लाउन नपाई, हरायो बारै लाउन नपाई।
बल्ल झुसेर लाग्छ।
दिनुपर्ने रहेछ जस्तो लाग्यो होला बुवालाई।
पहिले दिनुपर्ने रहेछ, अब नाम आएको जातिको त अब दिदी नदिएको नाम आयो।
अस्ति शम्भु राईको विषयमा चाहिँ सकेसम्म उहाँबाट किन बोल्नु पर्थ्यो र, ठिकै त छ नि भन्ने जस्तो भएको थियो, बोल्नुभयो।
तर दाइलाई पनि कस्तो मन चसक्क हुने गरी भनिदिनु भएको छ दाइले।
त्यसपछि भन्नुभएको छ यहाँ दाइले पनि। अब त्यो विषयमा यहाँ हाम्रो शम्भु दाई पनि असाध्यै आदरणीय दाई हुनुहुन्छ होइन, उहाँको बारेमा पनि अब बोल्नलाई मैले त केही बोल्न सक्दिनँ, उहाँबाट भगवान्जीले पनि दुवैतर्फबाट बराबरै बोल्नु भएको छ उहाँहरू, त्यही भएर केही भन्नु छैन।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको बसाइमा भने को हुनुहुन्छ तपाईँले अनुमान त पक्कै गरिसक्नु भएको छ, सुरुवातको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। नेपाली लोक साङ्गीतिक क्षेत्रमा तपाईँ हामीले सदैव सम्मान स्वरूप उहाँलाई सम्झिराख्छौँ, एउटा लोक सङ्गीतको अभिभावकको रूपमा उहाँलाई हेर्ने गर्छौँ, जुन उहाँका सिर्जनाहरू, उहाँका गीतहरूले नेपाली लोक सङ्गीतलाई अहिले पनि उत्तिकै टेवा पुर्याइराखेको छ। लोकप्रिय गायक भगवान भण्डारीकी श्रीमती, उहाँ पनि गायिका हुनुहुन्छ। उहाँले भर्खरै मात्र तीजको गीत गाउनुभएको छ। अमेरिकाबाट आउनुभएको केही समय मात्र भयो, उहाँ सायद चाँडै अमेरिका फर्किँदै हुनुहुन्छ। निर्मला भण्डारी आज हामीसँग हुनुहुन्छ, सँगै उहाँको 84 वर्षका बुबा पनि हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ लालीगुराँस।
Thank you, नमस्ते।
बुबालाई पनि स्वागत छ।
हजुर नमस्कार।
बुबा राम्रोसँग देख्नुहुन्छ अहिले नै आँखा?
चस्मा लगाएपछि देख्छु,
चस्मा लगाएर देख्नुहुन्छ। के छ दिदी, पछिल्लो समय कस्तो रह्यो यताको बसाइ, के हुँदैछ?
चस्मा नलगाएपछि
हजुर, रमाइलो भइरहेछ। अब तिजको गीत बजारमा आएको छ, रेशमीको फरिया, मन पराइदिनु भएको छ, एकदमै रमाइलो भएको छ।
तपाईँको ग्यापिङ त होइन है, दाइको चाहिँ बरु अलि लामो समय भयो, त्यति राम्रो गीतहरू सुन्न नपाएको दर्शकहरूले, तर तपाईँको चाहिँ रेगुलर आइरहेछ।
हजुर हजुर
वर्षमा जब नेपाल फर्किनुहुन्छ एउटा गीत गाएर जानुहुन्छ।
हजुर, तिजको गीत दाइको पनि 2 वर्ष अगाडि आएको थियो, यता उतै रेकर्ड गराएर उतै भिडियोलाइज पनि गर्नुभएको थियो।
हजुर,
दाइ पनि अपडेट भइराख्नु भएको छ। मेरो चाहिँ 2 वर्षपछि तिजको गीत।
2 वर्षपछिको आएको।
हजुर हजुर हजुर, 2 वर्ष
तपाईँको पहिलो सहकार्य त दाइसँगै थियो कि अरू कोहीसँग आउनुभएको थियो?
होइन, दाइकै शब्द सङ्गीतमा हो। जुजु दाईको एरेन्ज थियो त्यो गीतमा पनि, यो गीतमा पनि जुजु दाईको एरेन्ज छ। प्रायः जसो गीतहरू दाइकै उसमा भइरहेको हुन्छ।
सुरुवात विवाहभन्दा अगाडि नै गीत गाउनु भएको थियो कि विवाह पश्चातको गायिका बन्नुभएको हो तपाईँ?
होइन बाबु, म चाहिँ बाबु भन्छु ल, सरी।
हजुर, ओके, ठिक छ।
म चाहिँ पहिल्यैदेखि सानैदेखि गीत गाउँथेँ, नाच्थेँ। अब अहिले त बरु के हो र होइन, त्यतिखेर स्कुल पढ्दा स्कुलमा पनि एकदमै धेरै गीत गाउने, नाच्ने, अनि हाम्रो क्लब थियो, क्लबबाट नाच्न गाउन हिँड्ने, त्यस्तो थियो। अनि अलि ठुलो भएपछि पनि मैले विवाहभन्दा पहिला पनि मैले एल्बमहरूमा गीत गाएको थिएँ। बमबहादुर दाई, हाम्रो आदरणीय दाई हुनुहुन्छ लोकगायक, उहाँको गीतमा 2-3 वटा गीत रेकर्ड गराएको थिएँ। त्यसपछि दाईसँग भेट भयो। अनि
ए भनेको तपाईँसँग विवाहभन्दा अगाडिको गीत पनि थियो है?
हजुर हजुर थियो।
मैले चाहिँ विवाहभन्दा पछि चाहिँ रेकर्ड भएको हो कि क्या फर्स्ट गीत भन्दैछु?
होइन नि, होइन, हाम्रो बमबहादुर दाई पनि गुल्मीको हुनुहुन्छ, अनि म पनि गुल्मीको हो। अनि उहाँले चाहिँ मेरो गीत सुनेर अनि यो बहिनीले चाहिँ राम्रो गाउन सक्दो रहेछ है भनेर मलाई चाहिँ उहाँको दुई तिनवटा गीतहरूमा चाहिँ रेकर्ड गराउनु भएको छ। हजुर।
अब बुवासँग केही कुराहरू सोध्छु, जस्तो छोरी अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँहरू यहाँ बस्नुहुन्छ, कहिलेकाहीँ छोरी अब पाहुना नै हो, हुन त छोरी मान्छे पाहुना नै हो, तर धेरै टाढाको पाहुना भयो नि छोरी।
टाढाको भयो, अब टाढाको भएर के गर्ने, अब उडेर जान नसकिने, बस हिँडेर जान नसकिने, माया लाग्छ, लाएर के गर्ने। अवस्था आफ्नो अवस्था चाहिँ मस्तै बढिलो भयो। अब छोराछोरी टाढा टाढा छन् कोही बिचरा घरमा, त्यस्तै कहिलेकाहीँ यस्तो लाग्छ मनमा, साह्रै नराम्रो लाग्छ।
जस्तो तिजहरू छोरी मान्छेको लागि विशेष पर्व हो, यो वर्ष त सायद तिज यतै मनाउनु होला होइन दिदीले, त्योभन्दा अन्य वर्षहरू धेरै तिज चाहिँ दिदीले छुट्याउनु भएको रहेछ। बुबालाई चाहिँ कतिको मिस गर्नुहुन्थ्यो तिजको बेलामा चाहिँ?
धेरै यदि पर्वहरू आउँदाखेरि त अति मिस गर्छु, अति अति मिस गर्छु। मलाई खाना खाएर पनि यसो मेरो मनमा के हुन्छ के हुन्छ, मेरो परिवार सबै सँगै हुन्थ्यो भने मलाई कति खुसी लाग्थ्यो। कति रमाएर सँगै बसेर खाँदा पनि मिठो नमिठो जस्तो भए पनि भन्ने हुन्छ, भएर के गर्ने त्यस्तै छ।
कस्तो मनै चसक्क हुने कुरा गर्नुभयो बुबाले होइन। यो उमेरमा पनि सन्तानको माया उमेरले छेक्दैन भन्ने कुरा हुन्छ नि होइन। सन्तान भनेको चाहिँ ठुलो भए पनि सानै छ भन्ने महसुस हुन्छ अरे बुवा मम्मीलाई। बुवाले भने जस्तो तपाईँ टाढा हुँदा झन् धेरै याद आउँछ अरे तपाईँको, बुवाको त्यही आशय हो।
हजुर,
तपाईँलाई चाहिँ कतिको याद आउँछ बुबाको? 84 वर्षको बुबा 85 वर्षै हुनुभयो क्यारे, पोहोर 84 गर्नुभयो
85 वर्ष हुनुभयो। हजुर, 2 वर्ष भयो 84 पूजा गरेको। आउँछ नि अब यस्तो बुढो हुनुभएको छ होइन, त्यही माथि पनि अब 84-85 वर्षको बुवा त कमैको भाग्यमा मात्रै लेखेको हुन्छ। त्यसमा म भाग्यमानी छु, मेरो बुवा अहिलेसम्म हुनुहुन्छ, बुवा आमा दुवैजना। याद आउँछ, जाडो भएर हामी न्यानोमा बस्दा पनि याद आउँछ, मिठो खाना पकाउँदा पनि याद आउँछ। मेरो बुवाले खानुहुन्छ नि, उहाँलाई फेरि एकदमै खानाको शौकिन छ के बाबु, अनि हरेकचोटि आउँछ नि, त्यही भएर त म एभ्री 2 इयर्समा यहाँ आइरहेको हुन्छु।
भनेको तपाईँले खाना पकाएर खुवायो भने अझ मिठो मान्नुहुन्छ बुवाले?
मिठो उहाँलाई एकदम मिठो खानु मनपर्छ होइन, एकदमै उहाँ पनि आफू मिठो पकाउने पहिला, अनि मैले त मिठो पकाउँदिनँ, तर आफूले कहिलेकाहीँ हुन्छ नि यो खानाहरू बनाउँदाखेरि बुवा भइदिएको भए कस्तो मिठो मान्नुहुन्थ्यो होला जस्तो लाग्छ कि।
उता लानु भएको छ छैन आजसम्म बुवा मम्मीलाई?
लग्यो, जानुभएको छ, I think 4 वर्ष अगाडि जानुभयो हो बुवा आमा दुवैजना। तर बुवा उहाँ गएर असाध्यै बिरामी हुनुभयो, असाध्यै बिरामी भएर एक हप्ता हस्पिटलाइज हुनुभयो, एकदम गाह्रो भएर उहाँहरू चाहिँ टिकट हुनुभन्दा नि पहिल्यै आउनुभयो।
बुबा छोरीले कतिको दुःख गर्नु हुँदो रहेछ? नेपालमा बढी दुःख गर्ने रहेछन् कि अमेरिकामा?
उहाँ अब यहाँ जस्तो दुःख त उहाँ जस्तो दुःख त उहाँ यहाँ किन होला र, उहीँ नै हो दुःख गर्नुपर्ने। बस कतिखेर काममा जान्छन्, कतिखेर आउँछन्, कतिखेर के गर्छन्, हामी त पाहुना जस्तो पर्छ्यो। खान दिन्छन् सुत्ने, भोक लाग्छ उठ्ने, त्यस्तै अवस्थाको मान्छे पनि पऱ्यो, अवस्था पनि परेर त्यस्तै परेर उठ्यो गरियो। अब चाहिँ आफूले चाहिँ मलाई कहिले कत्र कत्र यस्तो लाग्छ, म कस्तो मान्छे हो, मेरो तल्तिर माथिल्लोको मान्छेहरू साथीभाइहरू सबै गए, आज म चाहिँ यिनी छोरा नातिहरूको नाति नातिनीहरूको अघि पछि घुम्दैछु। म कति भाग्य भएको हुँ कि छोराछोरी भाग्य भएका हुन् कि, म त्यसै आफै सोध्छु, आफै हैरान हुन्छु। अब म भाग्य भएको होइन भनौँ भने मलाई आज केही कुराको दिक्कतै छैन, दुःखै छैन। थपक्क बसेर फुला थुमा जस्तो बनाएर मेरो छोराछोरीले बुहारीहरूले सबैले खान दिएका छन्, नाति नातिना काख आउँदै खेलेका छन्, रमाएका छन्, रमाएको छु म पनि, सबै रमाइलो लाग्छ।
जस्तो भगवान भण्डारी भनेको हामीले जस्तो त्यो समयमा जब दाइले गीत सङ्गीत गाउनुहुन्थ्यो, अहिले पनि गाइराख्नुहुन्छ, तर अहिले पनि दाइलाई त्यो दर्जा त दिन्छन्, भगवान्कै रूपमा लिन्थे कि दर्शक श्रोताले गायकीपनमा होइन। जस्तो दाई राजु परियार लगायतको कलाकारहरूको एकजुट हुन्थ्यो, बद्री पङ्गेनी, भगवान भण्डारी अनि हाम्रो राजु परियार लगायतका कलाकारहरूको चाहिँ त्यो बाहुल्यता थियो। त्यो बेलामा त्यही चापमा फेरि दिदीले विवाह गर्नुभयो भगवान भण्डारीले होइन। आफूले चाहिँ भगवान भण्डारीलाई ज्वाइँ बनाउन पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्थ्यो? किनभने त्यो समयमा चाहिँ कलाकारहरूलाई ज्वाइँ बनाउन पाउँदा चाहिँ दुःखी हुन्थ्यो अरे सबै, तपाईँ चाहिँ कति खुसी हुनुहुन्थ्यो?
अब कलाकार भनेर पनि भएन, त्यस्तो कलाकार हुन्थ्यो भने कलाकार त बनेर गई, आफै कलाकार पनि थिए, तर नभएर कलाकारसित गए। कलाकारसित गए पनि त्यस्तो नाजुक कलाकारसित गइछिन, राम्रै नाम चलेकै त कलाकारसित गएछ। केही छैन, हामीलाई खुसी लाग्छ। नाम पनि भगवान भण्डारी होइन,
ज्वाइँ भगवान् जस्तै कतिको हुनुहुन्छ तपाईँको लागि चाहिँ? ज्वाइँले कतिको भगवान्को रूपहरू देखाउनुहुन्छ?
राम्रै देख्नुहुन्छ उहाँले।
भगवान्का दुईटा रूप हुन्छन् नि है।
कुन रूप देखाउनुहुन्छ बुवाले?
कहिलेकाहीँ त्यस्तो भइहाल्छ
छोरीलाई गाली गरेको, झगडा गरेको त्यो परिस्थितिहरू कहिले बेहोर्नु पर्यो? जस्तो ज्वाइँलाई ए यति दुःख दिस् मेरो छोरीलाई, यस्तो सोचेको थिएन भन्ने भयो बुवा?
होइन। त्यो त हामीमा पनि हुन्छ नि, छोरीलाई छोरा छोरी ज्वाइँ मात्रै यस्तो गरे भन्नु त मिलेन। अब हामीमा पनि हुन्छ कहिलेकाहीँ, हामी बुढाबुढी भएछौँ र पनि
भए पनि बुवा आमालाई कहाँ थाहा हुन्छ त अनि।
तपाईँले थाहा दिनुहुन्न कहिले?
अब हजुर
कतिपयले चाहिँ यसो थोरै चोट पऱ्यो भने पनि घरमा बुवा मम्मीलाई चाहिँ सुनाउने चलन हुन्छ क्या। फेरि बढी बाउको माया हुन्छ छोरीलाई होइन, आमालाई नसुनाए नि बाउलाई चाहिँ सुनाइहाल्छ अरे क्या छोरीले।
हजुर हजुर। यस्तो बुढो हुनुहुन्छ एक त बुवा आमाहरू होइन, अनि सुनाएर पनि के गर्नु र, अब झन् ऊ हुन्छ, त्यस्तो सुनाउनु पर्ने खासै केही पनि छैन अहिलेसम्म। त्यही भएर त्यस्तो अवस्था आइपुगेको छैन।
भनेको त्यो तत्कालीन अवस्थामा झगडा कहिले परेन भनेर बुझौँ, साधारण रूपमा त परिहाल्छ नि होइन, त्यो त त्यसलाई झगडा मानिन्न नि त, कुरा त मिल्नु पर्यो होइन।
होइन, साधारण रूपमा पर्छ। हजुर हजुर हजुर, त्यही हो, सामान्य। हजुर, हामी सबैको घरमा हुने जस्तो त सबैको घरमा हुन्छ।
यस्तो कहिलेकाहीँ चाहिँ अब 2-3 महिनै माइत आएर बस्नुपर्ने परिस्थिति भएन।
कहाँ त्यस्तो कहाँ सुत्केरी हुँदा पनि सँगसँगै आएर यहीँ बस्नु भएको।
त्यति धेरै माया गर्नुहुन्छ दाइले?
माया त नभनौँ, अब काठमाडौँमा बस्दा त्यही त हो नि, हामी सबैजना सिङ्गल सिङ्गल बसिरहेको हुन्छ।
हजुर।
अब फ्यामिलीहरू गाउँतिर हुनुहुन्छ, को हुनुहुन्छ होइन, अनि श्रीमती ससुराली घर बस्यो के अरे माइत घर बस्यो भने श्रीमान पनि त्यहीँ आउने बरु होइन, सजिलो खाना बस्नुलाई।
जस्तो बुबाको पहिल्यै घर हो कि तपाईँ जन्मिसके पश्चातको यहाँ पुर्ख्यौली हो कि के हो यो पनि बताउनु।
होइन, उहाँहरू चाहिँ गुल्मी वामी टक्सार हो उहाँको पहिला, अनि पछि यहाँ सर्नु भएको हो, अनि यहाँ सरेर यहाँ घर किन्नुभयो। त्यही हो उहाँको चाहिँ पहिला चाहिँ गुल्मीबाट हो उहाँ बुवाहरू।
सरकारी जागिरी हो बुवा?
होइन होइन, बुवा सरकारी जागिर होइन। मेरो बुवा चाहिँ पहिला इन्डियामा काम गर्नुहुन्थ्यो। त्यसपछि मेरो दाजुभाइ चाहिँ कस्तो छ भने नि, कसैको इक्जाम्पल लिनु पऱ्यो भने मान्छेहरूले पहिला पहिलाको भगवान्को इक्जाम्पलहरू लिन्छन् नि, रामकृष्ण यस्तो उस्तो भनेर। मेरो दाजुभाइहरू त्यस्तै हुनुहुन्छ कि मेरो कसैलाई केही देख्नु छ, राम्रो कुरा देख्नु छ भने मेरो घरमा आएर एकचोटि हेर्नुपर्छ, कसरी रहेछ बुवा आमालाई केयर गर्ने, कसरी रहेछ त स्याहार सुसार गर्ने भनेर मेरो भाउजू र मेरो बुहारीहरूसँग, मेरो दाजुभाइहरूसँग बसेर हेऱ्यो भने जो मान्छे आउनुहुन्छ नि अचम्म लाग्छ क्या। कस्तो भने नि, हामीले गाग्रीमाथि फुल राख्छौँ नि, त्यसलाई सम्हाल्छौँ नि, त्यस्तै टाइपले बुवा आमालाई यस्तो फुल बनाएर राख्नुभएको छ नि। म आफै म पनि सक्दिनँ होला, मेरो भाउजू बुहारीहरूले गरेको देख्दा त्यो स्याहार सुसार, त्यो होइन माया आफ्नो आमा बुवालाई भन्दा बेसी गर्छन् क्या मेरो भाउजू बुहारीहरूले। अब दाजुभाइले गर्नु भएरै उहाँहरूले गर्नुभयो होइन, त्यस्तो हुनुहुन्छ कि एक्जाम्पल के। मैले त कसैको पनि नाम लिन जरुरतै पर्दैन कि, कसैलाई भन्नु पर्दाखेरि जहिले पनि मेरै घरको मेरो बुवा आमा मेरो दाजुभाइहरूले यस्तो गर्छ भनेर लिन्छु कि।
भनेको आफूले चाहिँ अरूलाई परिचय दिनु पर्यो भने आफ्नो घरको पहिला देखाउनुहुन्छ, भनेको त्यति राम्रो संस्कार छ यो घरमा।
हजुर, देखाउने, किनभने त्यस्तो राम्रो बुढाबुढीलाई गर्ने। अहिले हेर्नु न कति बुवा आमाहरू दुःख पाउनु भएको छ नि त, छोरा बुहारीले हेर्ने टाइम नहुने, यो नहुने, त्यो नहुने छ नि। त्यो देख्दाखेरि चाहिँ कसरी यस्तो सम्भव भएको होला, कति माया, कति केयरिङ होइन। अब 85 इयर्सको बुवा हुनुहुन्छ, अहिले माथिबाट तल सबै गर्न सक्नुहुन्छ, कुकुर फुकाएर बाहिर लैजाने होइन, डुलाउने। कसैको फोन नम्बर सोध्यो भने हामीले बरु मोबाइल हेर्छौँ, बुवाले सर भनिदिनुहुन्छ कि, कण्ठ छ।
कण्ठ छ तपाईँको नि कण्ठ छ
मेरो चाहिँ उहाँको लामो हुन्छ सायद छैन, यहाँ आफ्नो घरको नम्बर, यहाँ आफ्नो साथीहरूको नम्बर भन्न सक्नुहुन्छ।
बुबा? अनि तपाईँलाई छोराले त धेरै माया गर्नु हुँदो रहेछ होइन, जहिले नि माया गर्नुहुन्छ?
गर्नुहुन्छ। कोही जति छोरा बुहारीहरूले छोरीले गर्छन् त्यति ज्वाइँले पनि गर्नुहुन्छ।
ज्वाइँ छोरी नेपालमै बस्दै हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैन? यतै घर बनाओस् सँगै बसौँ।
यतै घर बनाएर सँगै बस्न पाए, सँगै खान पाए, सँगै मर्न पाए हुन्थ्यो भन्ने भावना त हुन्छ। त्यो तर कब कहाँ साथ दिन्छ किस्मतले, टाढा टाढा हुनै पऱ्यो।
तपाईँले जस्तो सम्पत्ति हेरेर बिहे गरिदिनु भयो कि भगवान भण्डारीसँग उहाँहरूको माया हेरेर बिहे गरिदिनु भयो?
उहाँहरूको माया हेरेर, उहाँको आफ्नै माया हेरेर, आफ्नै आफै हामीसँग छोरी दे भनेर उहाँ आउन परेन,
अनि आफै गऱ्यो भने
ए भनेको तपाईँहरूले त्यो झ्याइकुटी बाजा बजाएर विवाह गरिदिएको होइन?
पाइएन, पाएन।
पाएन है?
त्यति कुरा धोकै रहेको।
बुवा मम्मीको अगाडि एकचोटि बिहे गरेर देखाइदिने कि यो हुन्छ नि, एनिभर्सरी पनि पछिल्लो समय त प्रचलनै भएको छ होइन, थोरै बिहे गरेर त्यो कति 25औँ एनिभर्सरी 20औँ एनिभर्सरी यस्तो चाहिँ अलिकति स्वर्ण रूपमा मनाउँछ नि, त्यो छ कि छैन हजुरको?
अब हेरौँ, टाइम बाँकी छ होइन।
कति वर्ष भयो हजुरहरूको विवाहमा?
18 वर्ष भयो।
ए बल्ल है, 20 वर्षसम्ममा सायद यो हामी देख्न सक्छौँ।
हुनसक्छ, हुनसक्छ, आउँदैछ टाइम होइन।
जस्तो बुवा आमाको चाहिँ रहर हुन्छ अरे कि छोरीको बिहे चाहिँ धुमधामसँग होस् भनेर,
मेरो बहिनीको बिहे धुमधामसँग गरिदिनु भएको छ, भइहाल्यो नि होइन।
तैपनि अब जेठी छोरीको चाहिँ धुमधामसँग बिहे भएन भन्ने दुःख हुन्छ नि।
ठिकै छ है बुवा, जे छ ठिकै छ,
बेटीको भयो भने ठिकै भन्न पर्छ,
कति रमाइलो हुनुहुन्छ अघिदेखि त्यो महसुस गरिरहेको छु।
ठिकै छ। त्यो मेरो पनि मैले पुरा गर्न नसकेको रहर बुवा आमाको, त्यसमा चाहिँ मलाई पनि छ पिर लाग्छ, अब ठिकै छ।
ठिकै छ। बुबा गीत पनि गाउनुहुन्छ हजुरले?
गाउँदैन।
गाउनुहुन्थ्यो अरे पहिला पहिला, श्लोकहरू भन्नुहुन्थ्यो।
पहिला त्यो त जमानीमा गाइन्थ्यो, त्यो त जमानीमा
यानी माया गाउनुहुन्थ्यो नि बुवा,
यो समयमा पनि त्यो जवानीका ती क्षणहरू सम्झिनुहोस् न। अलि एनिमाया है, एनिमाया गाउनुहोस्।
यानी माया गाउनुहुन्थ्यो नि है बुवा, तर गाउनुहुन्न अहिले सक्नुहुन्न बुवा।
पहिले जवानी गाइन्थ्यो गाउनु त, तर अब त तिनी अब दिन सोचेर त कहाँ पाइयो र, पाइएन।
हजुर,
पहिले गाइन्थ्यो भन्दा पनि हुन्छ।
तैपनि यसो रमाइलो हुन्छ नि कहिलेकाहीँ बस्दाखेरि गुनगुनाउने त्यो हुन्छ।
होइन, गुनगुनाउनु अब त यादै आउँदैन।
ज्वाइँको गीतहरू चाहिँ याद छ तपाईँलाई?
छैन
एउटा गीत गाउन त होइन, भन्न।
खरेनीमा गीत छ त होला तपाईँको?
छैन, त्यही खैरेनीमा गेट भन्नुहुन्थ्यो, के त्यही के के अब वनमा काँडा छ के के भन्नुहुन्थ्यो, अनि होला के के भेट भन्नुहुन्थ्यो, अहिले तल झरे पो होला फेरि भेट भन्ने, त्यस्तै त्यस्तै के के भन्नुहुन्थ्यो। अब उहाँहरूले गाएको गीत त हामीले के सम्झाउने र,
सम्झना आएन है? हजुरलाई आउँछ, सरी दिदीलाई आउँछ होला नि त्यो गीतहरू गाउन।
दाइको गीत हजुर, कुन गाइदिउँ त?
दाइको कुनै खैरेनीमा गेट गाइदिनुहोस् न, सबैले रुचाएको गीत हो यो।
खैरेनीमा गे है, सबैले चिन्नुभएको गीत भगवान्जीको। मैले इन्टरभ्यू दिइरहेको छु भगवान्को तर्फबाट, भगवान्जीको तर्फबाट जस्तै लाग्छ है।
आज त्यो मजा आइरहेको होइन। यो किनभने यो पारिवारिक कुराहरूमा पनि जस्तो यो फेस वाइजमा हुन्छ, तपाईँलाई पनि त्यो गर्व लाग्ला जस्तो भगवान भण्डारीको श्रीमती भन्दा होइन, तपाईँलाई गायिका निर्मला भण्डारी भनेर भन्दा पनि हामीलाई अहिले भगवान भण्डारीको श्रीमती भन्दा चाहिँ अझ मजा आउँदो रहेछ होइन?
हजुर एकदमै एकदमै, हजुर हजुर हजुर, हो हो एकदमै, उहाँको नाम लिए मेरो पनि आइहाल्छ होइन।
आइहाल्छ, सँगै जोडियो।
हजुर, त्यही एउटा सानो टुक्रा गुनगुनाइदिन्छु है बुवाको अगाडि।
केही भएन।
मायालुले सम्झनै छोड्यौ कि, सम्झनै छोड्यौ कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। Thank you
यो गीत सायद अहिले पनि दर्शक श्रोताहरूले फेरि सुन्यो भने त्यत्तिकै आनन्द लाग्ने गीत छ होइन?
है। हो, साह्रै मन पराइदिनु भयो भगवान्।
तपाईँहरू कतिको सुन्नुहुन्छ यस्ता गीतहरू सँगै सन्तानहरू अगाडि राखेर सुन्नुहुन्छ कि हुन्न पुरानो गीत?
सुन्छौँ, अझ स्पेसल्ली बच्चाहरू अलिक पछि जन्मियो यो गीतहरू हुनभन्दा होइन, अनि उनीहरूलाई पनि देखाउनको लागि सुनाउनको लागि चाहिँ घरमा गर्छ। अब बच्चाहरू सबै उनीहरू जन्मिनुभन्दा पहिलाको गीत पनि थाहा छ उनीहरूलाई। हाम्रो बाबाले चाहिँ हजुर उनीहरूलाई कुन कुन गीत गाएको हो त भन्यो भने भन्न सक्छ।
भनेको कण्ठै छ,
त्यो चाहिँ हजुर ल याद छ।
लगभग लगभग याद छ उहाँहरूलाई। जस्तो दिदी तपाईँ आफै पनि एउटा गायिका हुनुभयो होइन, तर त्यति राम्रोसँग निरन्तरता दिन सक्नु भएन। यो ग्यापिङ चाहिँ के कारण भयो? यति मिठो आवाज रहेछ, सायद दर्शक श्रोतालाई आज मात्र थाहा भयो, तपाईँको कुनै कुनै दर्शकहरूलाई त थाहा छ नै होइन, तर भगवान दाईसँग जोडिएर चाहिँ आउनुभएका दर्शकहरूलाई कमैलाई थाहा छ कि तपाईँ गायिका हो भनेर, तपाईँले गाउनुभएको गीतहरू पनि सुपरहिट छन् भनेर। बिचमा किन ग्यापिङ भयो? बच्चाकै कारण हो कि अमेरिका बसाइको कारण?
होइन होइन, अमेरिका गएको त 8 वर्ष त भयो बल्ल होइन। यस्तो भयो कि गीत गाउने अति रहर हुँदाहुँदै पनि भगवान्जी अलरेडी प्रोफेसनल तरिकाले लागि परिसक्नु भएको थियो होइन। अनि त्यसमा चाहिँ अब मैले फ्यामिलीलाई हेर्नुपर्छ, फ्यामिलीलाई उयो गर्नुपर्छ भनेर लागि पर्दाखेरि आफूलाई आफूले टाइमै दिन नसके जस्तो कि त्यही हो।
त्यसले गर्दा अलिकति इफेक्ट पर्यो।
हजुर अलिकति, हजुर अलिअलि गाह्रो भयो।
तपाईँले परिवार सम्झिनु भयो, भगवान दाईले तपाईँहरूलाई सम्झिनु भयो होइन?
हजुर मैले उहाँ अब लागि परिसकेपछि मैले उहाँलाई साथ दिनु पनि ठुलै कुरा हो, नत्र भने के थाहा दुवैजना अनसक्सेस पनि त हुन सकिन्थ्यो होइन। दुवैजना एउटै कि त हाम्रो घर पो बच्चाहरू होइन राम्रो हुन्थेन कि, एकजनाले त घर त सम्हाल्नु पऱ्यो नि बाबु। त्यही भएर मैले चाहिँ घर नै रोजेँ। मेरो इच्छा चाहनालाई चाहिँ सकेसम्म ठिकै छ होला, टाइम छ, पुरा गरौँला भनेर मैले परिवारभन्दा माथि ह्याभी हुन दिइनँ कि त्यो मेरो चाहनालाई।
यसपालिको तिज हजुरको यहीँ रहन्छ?
रहँदैन बाबु, म जान्छु 2-4 दिन अगाडि जान्छु।
ए भनेको तिजकै दिन अगाडि जानुभयो, फेरि रुवाउनु भयो त मम्मी बाबालाई है?
हजुर हजुर। है लास्ट टाइम आउँदा पनि त्यस्तै भएको थियो, बच्चाहरूको स्कुल अलिकति छिटो सुरु हुन्छ।
उहाँहरूको त्यो बिदा र ठ्याक्कै यहाँको ऊहरू चाहिँ चाडहरू नहुँदो रहेछ है।
हजुर हजुर हजुर। अब तिजको गीत सुन्नुहुन्छ, उहाँहरूलाई कसैले म आएको बेलामा छोडिदिएर गइरहेको हुन्छु है।
त्यो गीत अनुसारकै छ फेरि कथा पनि होइन, कस्तो मिलेको छ। मैले चाहिँ फेरि यो गीत निकाल्नुभयो फेरि सँगै हुनुहुन्छ, कस्तो मिस्टेक गर्नुभएको छ यो वर्ष चाहिँ भनेर सोचिरहेको थिएँ।
हजुर हजुर हजुर।
ठ्याक्क जब तिज आउँछ त्यो बेला चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ त एकदम मन रोला नि होइन, बुवा मम्मी सँगै बस्न पाएन भने,
अनि यस्तो हुन्छ कि हामी बरु यसो दिदीबहिनीसँग नाचौँला गाउँला होइन, मन्दिर जाउँला, त्यसरी भुल्न सकिन्छ, बच्चाहरूसँग भुल्न सकिन्छ। पिर त उहाँहरूको पो लाग्छ त, घरमा कोही हुनुहुन्न, बुहारीहरू त हुनुहुन्छ होइन, बहिनी पनि बहिनीहरू छन्, तर उहाँहरूले पनि त चाडबाडमा मेरो बच्चाहरू सबैजना यहाँ भइदिए हुन्थ्यो, अरूको दिदीबहिनीहरू आएको देख्दाखेरि उहाँहरूको पनि मन रुन्छ।
तर उहाँहरूलाई पनि तिज चाहियो होइन,
त्यही कुराले हामीलाई उहाँ दुःख लाग्छ। फेरि कस्तो अप्ठ्यारो कि झन् जति पछि भयो उति बुवा आमासँग बस्नु पाए हुन्थ्यो, त्यस्तो हुँदो रहेछ कि। बरु सुरुमा बरु हाम्रो सायद हामी अलि अल्लारे भइन्छ होइन, उमेर पनि त्यही अनुसारको भएर अलि सम्झिन मतलब नहुँदो रहेछ।
मतलब भएन होइन,
बुवा आमा जति बुढो हुँदै जानुहुन्छ अनि हामी जति धेरै पाको बन्दै गइन्छ नि त्यति धेरै पिर लाग्दो रहेछ कि।
जे भए पनि अब सम्हालिनु पर्यो होइन, जहाँ पुगे पनि, जहाँ जस्तो अवस्थामा रहे पनि।
हजुर हजुर
अझ यतिसम्म कि एकदमै धेरै दुःख गरिरहेको छ होइन बुवा आमालाई, होइन म त आनन्दले बसिरहेको छु भनेर सुनाउनु पर्छ कपाल।
हजुर, हो नि हो नि, कहिलेकाहीँ पिर पनि पर्छ होइन, पिर परिरहेको बेला बुवा आमाको फोन गएको छ भने ठिकै छु, खाना खायौ भन्दा पनि खाएको छैन भने हजुर खाइसक्यो भन्नुपर्छ होइन,
अझ धेरै खायो पार्टीमा गएर खाएर आयो होइन।
खायो होइन, ठिकै छ बाबु, अब के गर्ने, उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो, हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, आफ्नो आफ्नो ठाउँमा गर्नुभयो, अब हाम्रो पालो, हामीले हाम्रो छोराछोरीहरूलाई हाम्रो फ्यामिलीलाई पनि गर्नु पर्यो, त्यही छ।
एकचोटि बुवा मम्मीलाई सम्झेर त्यो तपाईँको तिजको गीत गाइदिनुहोस् न।
हस्, मेरो चाहिँ हाम्रो अहिले भर्खर आएको गीत रेशमैको फरिया, भगवान्जीकै शब्द सङ्कलन, सबै कुरा भगवान्जीले गर्नुभएको छ। यसको एरेन्जर जुजु दाई हुनुहुन्छ, अनि हाम्रो भिडियो डिरेक्टर चाहिँ प्रकाश भट्ट सर।
प्रकाश भट्ट हुनुहुन्छ,
हजुर, असाध्यै राम्रो गर्नुभएको छ उहाँले, कोसिस गर्नुभएको छ।
तपाईँलाई हिरोनी बनाइदिनु भयो।
मलाई हिरोनी एकदम गाह्रो भएको थियो बिचरा उहाँलाई है, म चाहिँ छोड्दै छोडिनँ, म नै गर्ने, म पनि गर्ने भनेर अलिक गाह्रो पारेँ
तर त्यसले राम्रो गराइदिएको छ नि त होइन, एउटा पर्दा पछाडिको कलाकारहरूलाई पर्दा अगाडि ल्याउने काम गरिदिएको छु।
मैले कोसिस। हजुर, मैले कोसिस गरेको छु, उहाँले पनि एकदमै 100% दिएर कोसिस गर्नुभएको छ भाउजूलाई चाहिँ सकेसम्म कसरी नचाउन सकिन्छ भनेर। त्यो सानो टुक्का गाउँछु है। आफ्नै आमा जस्ती सासु आमा मेरी, मलाई केही चिन्ता छैन बरीलाई, मलाई केही चिन्ता छैन बरीलाई। यसपालि माइत नजा भन्नु भयो, हुन्छ भने मैले नि गइन बरीलाई, हुन्छ भने मैले नि गइन बरीलाई। बाबाजीले दिएको रेशमैको फरिया, ए हरायो बारै लाउन नपाई, हरायो बारै लाउन नपाई। हिजैको दारले स्वर मेरो बस्यो, हे तिजैको गीत है गाउन नपाई, तिजैको गीत हो गाउन नपाई। सङ्गी साथी नाचे गाए, भुइँको धुलो मैमाथि उडाए। Thank you.
बुबाले रेशमको साडी दिनुभएको थियो?
दिइनँ, त्यो बनाएको गीत बनाएका हो।
गीत बनाएको हुन्? कहिलेकाहीँ त लाग्यो होला मैले त दिएको थिइनँ, कहाँबाट भनिन् भन्ने भएन?
बल्ल झुसेर लाग्छ।
दिनुपर्ने रहेछ जस्तो लाग्यो होला बुवालाई।
पहिले दिनुपर्ने रहेछ, अब नाम आएको जातिको त अब दिदी नदिएको नाम आयो
कस्तो रहेछ है, नदिँदा नि झुट्टो बोल्यो भन्ने भयो होला तपाईँलाई।
होइन। त्यो
ज्वाइँले बोलेको हो झुट्टो फेरि।
गीत बनाउनु पऱ्यो नि, गीत बनाउँदाखेरि जस्तो पनि हुन्छ।
यस्तो बाबुले बुवाले यस्तो भन्नुभएको थियो कि हाम्रो ज्वाइँ आउनुभएको यहाँ, अनि के छ म्यासेज उता ज्वाइँलाई भन्नुभएको थियो अस्ति भर्खर म यहाँ आएपछि।
अहिले चाहिँ दिम भएको छ।
अनि बुवाले चाहिँ उहाँले गीत निकाल्नु भएको रहेछ, धेरै धेरै बधाई भनिदिनु अनि शुभकामना पनि भनिदिनु है अरे। अनि फोन आएपछि त मैले तपाईँलाई शुभकामना पठाइदिएको थिएँ, पाउनुभयो, गीत सुन्नुभयो रे, उहाँले लेखेको गीत बुवाले चाहिँ हजुर सुन्नुभयो रे के। यहाँ निकालेपछि उहाँ सुन्नुहुन्न जस्तो लागेछ कि बुवालाई,
ए बुवाले, ए त्यो म्यासेज, ए भनेको बुवाले चाहिँ त्यो गीत सुन्नुभयो कि भएन भनेर ज्वाइँलाई सोध्नुभयो।
ज्वाइँ साहबलाई, ज्वाइँलाई हजुरले सुन्नुभयो त गीत, हजुरले यहाँ पठाउनु भएको रहेछ भनेर कस्तो रमाइलो लाग्ने कि।
ए भनेको त्यो अझै पनि याद छैन नि त। कतिपय कुराहरू पहिला पहिला अब नेपालमा भएका गीतहरू विदेशमा पुऱ्याउनु पर्थ्यो, क्यासेट चक्काको त्यो जमाना थियो।
हो हो
अहिले त बरु नेपालमा ढिलो लाग्ला सुन्न होइन, विदेशमा एकैछिनमा सुन्न सकिन्छ।
हो, विदेशमा त विदेशमा अर्कै माहौल छ कि अब यहाँ निस्केको गीतहरूदेखि लिएर हरेक कुराको एकदम माया उहाँ बस्नेहरूलाई है, यति धेरै माया। उहाँबाट बोल्दाखेरि चासो किन देखाएको होला जस्तो गर्नुहुन्छ होइन, तर साँच्चै नै उहाँहरूले माया गरेर नै चासो देखाउने हो कि नेपालमा के भइरहेछ, कस्तो गीत आइरहेछ, कस्तो विकृति आयो भनेर उहाँबाट बोल्नुहुन्छ नि हाम्रो सबैजना, उहाँहरू साँच्चै नै मनमा लागेर बोल्ने हो कि त्यो।
भनेको पीडा चाहिँ त्यहाँ बसेर वास्तवमा हुने रहेछ।
हजुर साँच्चै नै कि त्यो यहाँ भन्दाखेरि चाहिँ ए फेसबुकमा लेख्यो यो होइन होला भनेर भन्नुहुन्छ होला, तर त्यो चाहिँ साँच्चै नै त्यस्तै नै हुन्छ कि फिल, माया लाग्छ क्या असाध्यै
कहिलेकाहीँ भगवान दाइलाई नि बेला बेलामा फेसबुकमा छुच्चो मान्छे भनेर उपमा आउँछ।
है।
तपाईँलाई कहिलेकाहीँ गाली गर्नु पर्ने परिस्थिति भएको छ कि छैन दाइलाई नै कि होइन, यस्तो स्ट्याटस नलेख्नु, किन विवादमा आउनुहुन्छ भनेर?
भन्छु मलाई पनि सकेसम्म अरूलाई हो नि त, उहाँले अरूको चित्त त्यति दुखाउनुहुन्न होइन,
उहाँले जे हो त्यो लेखिदिनुहुन्छ, त्यो त स्वाभाविक रूपमा पनि
हो होइन। तर मान्छेहरूले कस्तो यहाँ कस्तो सिचुएसनमा लेखिरहेको हुनुहुन्छ, कस्तो सिचुएसनमा बोलिरहेको हुनुहुन्छ होइन, सकेसम्म हेर्ने, नबोलिदिए पनि त हुन्छ कुनै कुराहरू भन्ने त लाग्छ।
लाग्छ है।
अस्ति शम्भु राईको विषयमा चाहिँ सकेसम्म उहाँबाट किन बोल्नु पर्थ्यो र, ठिकै त छ नि भन्ने जस्तो भएको थियो, बोल्नुभयो।
तर दाइलाई पनि कस्तो मन चसक्क हुने गरी भनिदिनु भएको छ दाइले समुदाय
त्यसपछि भन्नुभएको छ यहाँ दाइले पनि अब त्यो विषयमा यहाँ हाम्रो शम्भु दाई पनि असाध्यै आदरणीय दाई हुनुहुन्छ होइन, उहाँको बारेमा पनि अब बोल्नलाई मैले त केही बोल्न सक्दिनँ, उहाँबाट भगवान्जीले पनि दुवैतर्फबाट बराबरै बोल्नु भएको छ उहाँहरू, त्यही भएर केही भन्नु न छैन।
दुवैको वारपार भइदियो त्यो समय होइन, हामीले त्यहाँ बोल्ने ठाउँहरू छैन पनि ठिक।
हजुर हो, भगवान्जीको उहाँ आदरणीय दाई नै हुनुहुन्छ होइन, उहाँले उहाँको स्ट्याटस हेरेपछि चाहिँ यहाँबाट दाइले पनि भन्नुभएको छ होइन, ठिकै छ दाइले कुन मुडमा भन्नुभयो, लिँदाखेरि यस्तो हो नि त, मान्छेले बोल्दा त जे पनि बोल्छ नि, आफूले कसरी लिने भन्ने कुरामा हुन्छ, अब पोजिटिभ लियो भने ठिकै छ।
जस्तो बुबा तपाईँको बेलामा भनौँ न त्यो समयमा पनि आजभन्दा 16 वर्ष अगाडि पनि दाइजोको अलिक बढी प्रचलन थियो। ज्वाइँ छोरीलाई दाइजो चाहिँ दिनुभयो कि भएन?
दाइजो त अब के दियो, आफै बिहाएर के को दाइजो दिने र के
घरिघरि नभन्नु न त्यस्तो।
अलिअलि त भइहाल्छ, तर त्यस्तो दाइजो आफ्नो मन खोलेर विवाह गर्न नपाएपछि त्यस्तो दाजुतिर पनि अलिकति कमै भयो।
जस्तो त्यो बेला चाहिँ बोलचाल भयो कि भएन? उहाँहरू आफै भागेर गयो, तपाईँलाई त मन रहेछ बाजा बजाएर होइन, यो पुरै गाउँ घुमाएर बिहे गरिदिने, अब गाउँ भन्दा यो सहर घुमाएर।
तिन भावना छोरछोरी, यिनी तिन भावनाको चाहिँ आफ्नो मनोरञ्जन गर्ने हो यस्तो गरेर भन्ने त मनमा भावना त बेसरी नै थियो, तर त्यो सोचे जस्तो भएन। छोराहरूको त भयो, छोरीको गर्न पाइएन, त्यति पनि त्यति गुनासो छ। अरू के
बोलचाल चाहिँ भयो कि भएन बिचमा तपाईँहरूको? जस्तो दिदीको बिहे भयो भगवान दाईसँग होइन, उता विवाह भइसके पश्चात चाहिँ तपाईँहरूको चाहिँ यहाँ परिवारमा चाहिँ बोलचाल कति समय रोकियो?
होइन, रोकिएन रोकिएन
भनेको सल्लाह भएको बिचमा विवाहभन्दा अगाडि?
रोकिएन। हामी किन विरोध हुनु पऱ्यो? छोरीले चाहना गरेर उनीहरूको चाहिँ कनेक्सन मिलेर चाहिँ माया प्रेम बसेर गइसकेपछि त हामीले विरोध गर्ने त कुरै आउँदैन।
भएन भएन।
होइन।
कति रमाइलो बुबा। त्यो पनि अब जस्तो अहिले पनि 21औं शताब्दीमा हुने विरोधहरू होइन, त्यो खालको परिस्थितिहरू अझै पनि छ कि अलिकति जस्तो बुबाहरूको उमेरको मान्छेहरूले चाहिँ यो चिजलाई पत्याउँदैनन् भन्ने खालको खबरहरू आउँछ नि, तर बुबाले भनिरहँदा चाहिँ कतिपयलाई चेतनाको त्यो स्रोत बनिरहेछ भनेर है।
हो, बुवा आमाहरूले चाहिँ अब छोराछोरीप्रतिको माया, उहाँहरू पनि कस्तो भने जेसुकै होस् भन्ने खालको हुनुहुन्न कि, यति धेरै माया गर्नुहुन्छ बच्चाहरूलाई होइन। मेरो मम्मीले मलाई यहाँबाट दिनमा दुईचोटि फोन नगरिकन अहिलेसम्म गएको दिन पनि छैन। बिहान कस्तो हुन्छ नि, उहाँ यहाँको बिहान र बेलुका हुँदा उहाँ बिहान र एउटै दिन पर्छ। सुत्ने बेला यहाँ के गरेको छौ, ठिक छौ, बाहेक फेरि केही सोध्नुहुन्न भन्नुहुन्छ। अनि हामी उहाँ सुतेकै हुन्न, फेरि बेलुका फोन गर्नुहुन्छ अनि ठिक छ भन्नुहुन्छ, बिहान पनि ठिक छ भन्नुहुन्छ, बेलुका पनि। त्यो अहिलेसम्म हामी गएको 8 वर्ष भयो। यहाँ लाइन नहुँदा पनि कतिखेर लाइन आउँछ अनि एउटा यहाँ कसले सेट गरिदिएको रहेछ कि मम्मीले नम्बर डायल गर्न सक्नुहुन्न, कसले सेट गरिदिएको रहेछ, यो नम्बर हानेपछि निर्मलालाई जान्छ भनेर ठ्याक्क अनि फोन गर्ने। मेरो फोन उठेन भने सुत्दै नसुत्ने, 2 बजीसम्म 3 बजीसम्म म काममा छु, उठेन भने पनि जबसम्म मेरो बोली सुन्नुहुन्न मम्मी सुत्दै सुत्नुहुन्न कि, त्यस्तो टाइपको हुनुहुन्छ। उता मेरो सासु ससुरा पनि असाध्यै बच्चा भनेपछि त्यस्तै गर्ने क्या। अब त्यो भनेको यस्तो हो, बच्चाको चाहना अनुसार उहाँहरू खुसी हुनुभएको हो कि हामीले गल्ती गर्छौँ, अन्जानमा गल्ती गरिन्छ होइन, नसोचिकन गल्ती गरिन्छ, बच्चाहरू हो हामी, उहाँहरूको चाहना अनुसार के कति कुराहरू हुँदैन, त्यो कुरा पछि रियलाइज हुन्छ, जब कि हामीले गर्नै सकिन्न तब रियलाइज हुन्छ। उहाँहरूको माया निरन्तर रूपमा हामीले गल्ती गरे पनि नगरे पनि, राम्रो गर्दा नराम्रो गर्दा बुवा आमाको साथ र माया चाहिँ निरन्तर रूपमा पाइँदो रहेछ।
ओके, मसँग अन्तिम प्रश्न छ। तपाईँले जति कुराहरू राख्नुभयो धेरै दर्शकहरूलाई एकदमै रमाइलो पनि भइरह होला, कतिपय ठाउँहरूमा चाहिँ कस्तो दुःख पनि लाग्यो होला, किनभने यहाँ सबै कुराहरू जोडिन्छ होइन, परिवारसँग जोडिएको हुनाले।
हजुर
तपाईँ अमेरिकामा बसिरहँदाखेरि चाहिँ होइन धेरैको गुनासो यही हुन्छ, अब तपाईँसँग चाहिँ के छ यो गुनासो है, बेकाममा अमेरिका आएछु, नेपालमै ठिक थियो, बरु 2-4 हजार कमाइ भए पनि नेपालको चाहिँ राम्रो पनि हो, यति धेरै दुःख त गर्न पर्दैन भन्ने धेरै समाचारहरू आउँछन्।
हजुर हजुर।
त्यो पीडा भोग्नु पर्यो तपाईँहरूले?
सबैलाई पर्छ, त्यहाँ गएर सुरुको फेजमा चाहिँ सबैलाई पर्छ, बसेको थियो भन्नेमा पनि भर पर्छ होइन। यहाँ बेसरी दुःख भएर उहाँ जानुभयो भने उहाँ गरेको दुःखलाई पनि सुख मानेर काम गर्नेहरू पनि हुनुहुन्छ होइन। अब यहाँ यस्तो मासमा बसेको मान्छे एकदम नाम दाम भएर उहाँ जानुभयो भने सायद त्यहाँको दुःखलाई स्वीकार्न अलिकति गाह्रो पनि हुन्छ होइन। त्यही हो, काम चाहिँ एकदमै धेरै गर्नुपर्छ। अब त्यसलाई कसरी लिने त, कोही मान्छेले 16 घन्टा काम गर्दा पनि खुसी खुसी काम गर्नुहुन्छ भने अब कसैलाई 8 घन्टा काम गर्दा पनि दुःख लागेको पनि हुनसक्छ होइन। त्यो आफूमा भर पर्ने कुरा हो। सुख चाहिँ काम गर्न कहीँ पनि सुख छैन होइन, नेपालमा नि सुख छैन, काम गर्न त दुःख छ नि जहाँ पनि। त्यही दुःखलाई अब कहिले सुख लाग्छ कहिले दुःख लाग्छ, त्यही हो, दिनअनुसार सिचुएसन अनुसार भर पर्छ होइन। दुःख त जहाँ गए पनि दुःखै छ, सुख
तपाईँलाई चाहिँ कहिलेकाहीँ जस्तो होस् बरु नेपालमा गएर दुःख गर्छु भन्ने भयो कि भएन?
हुन्छ। नेपालमा गर्ने दुःख अर्कै छ, यहाँ सबैजना हुनुहुन्छ है, हामी बाहिर हिँड्दाखेरि आफ्नो भाषा बोल्न पाउँछौँ, आफन्तहरूसँग भेट्न पाउँछौँ, त्यहाँ एकरो टाइपको हुन्छ होइन। र पनि अब त्यस्तो त लाग्छ होइन, तर गइसकेपछि मलाई चाहिँ के लाग्छ भने जो मान्छे गइसक्नुहुन्छ नि जतिन्जेल उहाँ बस्नुहुन्छ राम्रोसँग खुसी मानेर बस्ने के, दुःख त गर्नुपर्छ, त्यो दुःखलाई पनि ठिकै छ, एउटा केही कारणको लागि दुःख गरेको हुन्छ होइन, अब त्यसको लागि सन्तुष्ट मानेर बस्नु पर्यो।
अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि हामी बिदा हुन्छौँ। कुन गीत गाइदिनुहुन्छ?
हस्, कुन गीत गाइदेऊ?
अब हजुरलाई मनपर्ने हजुरकै छ भने गाइदिनुहोस्, नत्र अरू कसैको।
मैले नै गाएको हाम्रो विष्णु माझी, मैले यो गीत धेरै गाइसकेँ, मैले नै गाएको हो, विष्णु माझी र मेरो स्वर, राजु परियार र भगवान्जीको स्वरमा एउटा टुक्का है त मेरो तर्फबाट। गयौ तिमी रामदे पुल तरेर, धेरै रोए बिलौना गरेर हाँसी हाँसी जाऊ, मर्छु होला म तिम्रै पीराले, दिन दिनै चर्किँदै गइरहेछ पिरतीको घाउ। Thank you.
Thank you so much भाउजू। जति बेला नि यहीँ आएर ल है, अगाडि दिदी भन्यो नि त, त्यही भएर बिग्रिएछ कि म भाउजू भन्ने कहाँबाट दिदीको ल है।
Thank you so much दिदी, यति मिठो गीत गाउनुभयो अनि एकदमै महत्त्वपूर्ण समय चाहिँ हामीलाई बाँड्नुभयो। सायद यो समय हामीले पाउन धेरै गाह्रो थियो होइन, संयोग भनौँ न होइन, तपाईँ नेपालमा आउनु अनि हामीसँग कुराकानी हुन पाउनु, हामीले तपाईँसँग कुराकानी गर्न पाउनु, धेरै दुःख र सुखका कुराहरू जोडिए होइन।
हजुर।
अमेरिका जाँदाखेरिको पीडा, अमेरिकामा बस्दाखेरिको पीडा अनि अमेरिकामा भोग्नु परेको सुखका ती क्षणहरू पनि सबै जोड्नु भयो।
हजुर।
हजुरलाई के छ अन्तिममा भन्नुपर्ने?
केही छैन, सबै कुरा सोध्नुभयो, thank you so much. हजुरको यस्तो पपुलर च्यानल छ यो होइन, लालीगुराँस होइन त हाम्रो .com। Thank you so much हजुरलाई होइन। मेरो तिजको गीत आएको छ रेशमैको फरिया, मन पराइदिनु भएको छ, स्लोली स्लोली मन पराइदिनु भएको छ होइन। सबैजना अडियन्सहरूलाई thank you भन्न चाहन्छु। हाम्रो युट्युब च्यानल भगवान भण्डारीको युट्युब च्यानलबाट हामीले ल्याएको हो, सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला। अनि अझ स्पेसल आजको कुरा चाहिँ मेरो यत्रो बुवा होइन, 85 इयर्सको बुवाको साथमा म बोल्न पाउँदा म आफै है कस्तो कस्तो गर्व लाग्यो है।
हामीलाई त झन् कति गर्व लागेको छ किनभने
बुवाले दुई शब्द बोलिदिनु भयो, बुवालाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धन्यवाद, एकदमै हामी थ्याङ्कफुल छौँ बाबु, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।